सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 3 अन्तर्गतको सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका आइपुगेका छौँ।
म पनि एउटा सरकारी कर्मचारीको घरबाट आएको एउटा विद्यार्थी हुँ र मलाई पनि रहर छ, तर त्यो मेरो रहर अहिले डरमा परिणत भएको छ। त्यहाँनिर मेरो भविष्य, म मेरो मात्रै होइन, धेरैको म भविष्य सुनिश्चित देख्दिनँ। यसको कारण चाहिँ के होला त?
सबै बाह्रविसे नगरपालिकाको व्यवस्थापनलाई हामीले खारिज गरेको छ र अब विद्यार्थीहरूलाई सभ्य अनुशासित बनाउने र शिक्षकहरूलाई समयमा पढाउने गुणस्तरीय शिक्षा दिनुको निमित्त ठुलो बजेट विनियोजन गरेको छ।
हाम्रो यहाँ छेउमा एउटा हस्पिटल त खोलियो, त्यहाँ सामान त ल्याइयो, तर मान्छे यदि बिरामी भएका छन् भने राम्रो उपचार गर्नु छ भने उनीहरूलाई काठमाडौँ नै धाउनुपर्छ। यो किन होला?
नगरबाट चाहिँ त्यहाँ चाहिँ प्रशासनिक अधिकृत पठाएको छ। अहिले त्यहाँ चाहिँ 15 बेडको हस्पिटललाई चाहिँ हामीले स्थापना गर्नको लागि स्वास्थ्य मन्त्रीसँग कुरा भएको छ। आँखा उपचार चाहिँ यही हस्पिटलमा गर्नुपर्छ भनेर हिजो निर्णय गरेको छ। यो बाह्रविसेको प्राथमिक स्वास्थ्य चौकी मात्रै होइन, यो सबै वडाको स्वास्थ्य चौकीमा अब गुणस्तरीय स्वास्थ्य हामीले सेवा दिने तयारी गरेको छौँ।
हाम्रो विद्यालयमा विज्ञान विषय पढाउँछन्, तर विज्ञानमा विभिन्न प्र्याक्टिकलहरू पनि हुन्छ र प्र्याक्टिकलका लागि हाम्रो विद्यालयमा प्रशस्त मात्रामा सामग्रीहरू छैन र ती सामग्रीहरू जुटाउन तपाईँ के गर्नुहुन्छ?
त्यो अनिवार्य त्यस्ता महत्त्वपूर्ण कुराहरू कहिलेसम्म पुग्छ विद्यालयमा मेयरज्यू?
कतिपय ठाउँमा त भइ नै सकेको छ, कतिपय ठाउँमा हामीले बजेट व्यवस्था गरेर मैले आइ नै भने तपाईँको अब हाम्रो रिस्ता नानी नेपाल, रिस्ता नेपाली भनेको थियो, त्यहाँ त भएको छैन भन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले नदेख्न सकिन्छ, समय त लागिहाल्छ। उहाँ चाहिँ बजेट गइसक्यो, काम सुरुवात भइसक्यो, धनाधन काम सुरुवात भइसक्यो। उहाँ माथि चाहिँ कोठाभित्र चाहिँ राम्रो राम्रो टेबल कुर्सीहरू, अफिसको चाहिँ फर्निचरहरू तयारी भइसक्यो। अब देख्नु भएको छैन, भोलि पर्सि उहाँले त्यहाँ भाषण गर्नुहुन्छ। मेयर साहबले चाहिँ ए साँच्चीकै गरेको रहेछ भनेर उहाँले भाषण गर्ने उहाँलाई होला त्यसैले तर कम्प्युटरको र ल्यापटपको व्यवस्थाहरू गर्ने भन्नेमा हामी बजेट चाहिँ छैन।
यो सबै विद्यालयमा यो व्यवस्था चाँडै हुन्छ होइन मेयर साहब?
अनि अहिले चाहिँ सबै ठाउँमा म कम्प्युटर सम्प्युटर यो ल्यापटप स्यापटप सबै व्यवस्था गर्न बजेट दिन सकेन फेरि अहिले मात्रै होइन, भाइ बहिनीहरूलाई फेरि यो कार्यक्रम अर्को राख्ने होला। तपाईँले त झुटमुट कुरो गर्नुभयो नि भन्यो भने म खेप्नु पनि सक्दैन। बेकार त्यो भन्नुभन्दा हामीले व्यवस्थापन गर्ने हो। त्यसलाई चाहिँ कतिपय ठाउँमा चाहिँ कम हामीले दिएको पनि छ। कतिपय ठाउँमा आइने भनेर साउन्ड सिस्टमको व्यवस्थापन गरेको छ, कतिपय ठाउँमा सिसी क्यामेराको व्यवस्थापन गरेको छ, कतिपय ठाउँमा चाहिँ कोही ठाउँमा चाहिँ विद्यार्थी 6 जना, टिचर पनि 6 जना, अहिले थुप्रै कुरा उठेकै त्यही हो। कोही ठाउँमा चाहिँ 150 जना विद्यार्थी, 3 जना टिचर छ। यसको व्यवस्थापन गर्नलाई हामीले नीति बनाएको छ, शिक्षकहरूसँग छलफल गरेको छ। शिक्षा विभागले चाहिँ त्यसलाई कार्यान्वयन गर्नलाई उहाँहरू सशक्त ढङ्गले लागिरहेछ।
हस् हस्, धन्यवाद, धन्यवाद मेयरज्यू।
यो एकैचोटि हुँदैन, एक छाक भात खानुलाई पनि एक एक गाँस गरेर खानुपर्ने छ र हामी एकैचोटि होइन, क्रमिक रूपमा सबै सम्पन्न गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद। एक एक गाँस गरी खाए पनि मेयरज्यूको कार्यकालभरि चाहिँ अगाइन्छ कि जस्तो लाग्छ है।
हाम्रो विद्यालयमा कम्प्युटर विषयको अध्ययन त छ, तर कम्प्युटर छैन र सामग्री, खेलकुदको सामग्री छैन, शैक्षिक सामग्री छैन। कहिले उपलब्ध गराइदिनुहुन्छ त?
तपाईँकोमा कम्प्युटर चाहिँ पढ्नुहुन्छ विषय चाहिँ कम्प्युटर चाहिँ देख्नु भएको छ कि छैन?
छैन।
कम्प्युटर देखेकै छैन? त्यो किताबमा चाहिँ देख्नु भयो होला हो?
हो।
मेयर साहब, कम्प्युटर उहाँले चित्रमा मात्र देख्नु भएको छ अरे, तर पढ्नु चाहिँ पर्छ। यो खालको अवस्था कहिले अन्त हुन्छ मेयरज्यू?
समस्याहरू देख्नुको लागि यो कार्यक्रम राख्यो। त्यसैले समस्या देखियो, त्यो स्कुलमा कम्प्युटर छैन तर कम्प्युटर क्लास चलिरहेको छ, तर किताबमा मात्रै देखेको छ भनेर भन्ने रहेछ। शिक्षा शाखाको हाकिमलाई म अहिले नै भन्छु, त्यो स्कुलको नाम टिपेर उहाँको प्रालाई बोलाएर त्यसको समस्या समाधान हामी चाँडोभन्दा चाँडो गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद। पछाडि चस्मा लाउने बहिनी हुनुहुन्छ,
हाम्रो विद्यालयमा धेरै व्यवस्थापन गरिदिनु भएको छ, जस्तै CCTV राखिदिनु भएको छ, साउन्ड सिस्टम पनि राखिदिनु भएको छ। तर हाम्रो विद्यालयमा धेरै बच्चाहरू छन्, फोहोर पानी खाएको कारणले डायरिया जस्तो बिरामी भएको छ र तपाईँले कहिले चाहिँ हाम्रो विद्यालयमा सफा पानीको व्यवस्थापन गरिदिनुहुन्छ? र धेरै कार्यक्रमहरू हुन्छ हाम्रो विद्यालयमा। हामीले डान्सहरू गर्ने बेला आफ्नो कस्ट्युमहरू नलाएर स्कुलको ड्रेसमा डान्स गर्नुपर्ने हुन्छ र तपाईँले यो पनि कहिले व्यवस्थापन गरिदिनुहुन्छ?
मेयर साहब, यो शुद्ध खानेपानी कहिलेदेखि हुन्छ?
मलाई अलिकति गजब लाग्यो कि शारदा स्कुलको होइन, शारदा स्कुलमा तोयना सर स्वयं चाहिँ शिक्षा समितिमा हुनुहुन्छ। शिक्षा समितिको पनि उहाँलाई चाहिँ शिक्षा समितिको सबभन्दा उच्च व्यक्तित्व हिसाबमा हामीले ल्याएको छौँ। अब हामी सोलर बत्ती हामीले मगाइसकेको छ, अब केही दिनमा आउँदैछ, त्यसको व्यवस्था बनाउनुहुन्छ। र अहिले त्यही वडामा 3 करोडभन्दा बढीको चाहिँ त्यही भेगको लागि चाहिँ प्रदेशको बजेट छ। अस्ति भर्खर हामीले यो माथि जुन मूलमा चाहिँ शिलान्यास गरेछ, त्यो पानीको व्यवस्था चाहिँ यो सबै स्कुलमा भन्दा त्यहाँ राम्रो हुन्छ होला र हुन्छ पनि। त्यसको लागि केही समय त लागिहाल्छ, टेन्डर भइसकेको छ, त्यहाँ राम्रो पानी चाहिँ खुवाउने व्यवस्थापन गर्ने प्रतिबद्धता म व्यक्त गर्छु।
हस्, धन्यवाद यहाँलाई मेयरज्यू।
हाम्रो विद्यालयमा घेराबार पनि छैनन्, बाहिरबाट मान्छेहरू आउँछन् तर घेराबार पनि छैनन्। हाम्रो स्कुलको लागि सर्मिस नगरपालिकाले घोषणा गरेर सर्मिस तिनवटा थपिदिनु पर्यो। हाम्रो विद्यालयमा सर्मिस पुगेको छैनन्। मेरो प्रश्न यही हो।
घेराबारा नहुँदा के समस्या भयो तपाईँहरूलाई?
हाम्रो घेराबारा नभएर भाइ बहिनीहरू जहाँ पाए त्यहीँ जानुहुन्छन्। माथि अलि मान्छेको बारीतिर के के गरिदिन्छन्। घेराबारा नभएपछि मान्छेको बारीमा कोदोबारीमा जान्छन्, दौडिन्छन्, मान्छेले सराउन आउँछन्। त्यो सर्मिसमाथि धेरै अन्याय सहनुपर्छ सर्मिसले र हामीले पनि।
अनि बाहिरको मान्छे पनि आउँछन् भित्र स्कुलमा?
आउनु त आउँछन् तर घेराबारा नभएर यो विद्यालयमा किन घेराबारा नभएको भन्छन्। सबैले क्वेसन राख्छन्, हाम्रो विद्यालयमा घेराबारा नै नभएको हुन् भनेर भन्छन्। र ग्राउन्ड पनि सानो छन्, ग्राउन्डमा फुटबल खेलौँ भने फुटबल खेल्यौँ, बल तल खस्छन्, त्यो बाजेले लखाएर बल खोसेर काटिदिन लाग्छन्। हाम्रो ग्राउन्ड पनि चाहियो।
ए, बल एकचोटि हान्दाखेरि बाजेको घरमा पुग्छ हो? ग्राउन्ड ठुलो चाहियो।
बल खेल्नलाई थोरै ग्राउन्ड चाहिन्छ, घेराबारा पनि चाहिन्छ हामीलाई।
मेयरज्यू के भन्नुहुन्छ? गम्भीर भएर सुनिरहनु भएको छ मेयरज्यू।
अब म चाहिँ हिजो अस्ति मेरै गाउँमा मान्द्रा भन्ने ठाउँमा हामीले एउटा सामुदायिक भवन बनाएको थियो। त्यो बर्खामा पहिरो आएर अस्तव्यस्त भएर त्यहाँ एउटा मिटिङ थियो। त्यो मिटिङ भ्याइसकेपछि हामी त्यही बाटो सिङ्गर्से बाटो आएर अहिले त्यहाँको स्कुलहरू, त्यहाँको विद्यार्थीहरू, त्यहाँको टिचरहरूलाई हिँडेर जानुपर्ने बाटो बन्द भएको हुनाले सबभन्दा झनै झनै 1.5 करोड जतिको बजेट त्यहाँ विनियोजन गरेर नगरको स्कोभेटरहरू पनि अहिले त्यहाँ छ। त्यहाँ बाटो काम धनाधन भइरहेछ। त्यहाँ कुनै ठाउँमा ढलान, कुनै ठाउँमा सोलिङ, कुनै ठाउँमा चाहिँ मिसिनरी वाल र स्कुलको विषयमा स्कुलको भवन भर्खर भर्खर निर्माण भएको छ। त्यहाँको घेराबारको लागि घेराबारहरू त्यहाँको सामान्य कामहरू चाहिँ वडाबाटै गर्नुहोस् भनेर वडामा हामीले बजेट पनि झन्डै 70 लाख जति बजेट भोटेकोसीको र हामीले नगरको बजेट 70 लाख जति पठाएको।
कति नम्बर वडामा पर्छ मेयरज्यू त्यो?
यो 5 नम्बर वडा हो।
5 नम्बर।
त्यसैले चाहिँ त्यो व्यवस्थापन भयो होला, व्यवस्था भयो होला भन्ने हाम्रो आशय थियो। अब नानीले कुरा उठ्यो, वडा अध्यक्षसँग बोलाएर हो हामी मिटिङ बसेर हो त्यसलाई व्यवस्थापन वडाले नगरेछ भने हामी नगरले व्यवस्थापन गर्ने म प्रतिबद्धता व्यक्त गर्छु।
हस्, धन्यवाद मेयरज्यू।
व्यवहारिक शिक्षामा कृषि प्रविधि अनि त्यसपछि स्वास्थ्य हैन, पर्यटन, हस्तकला र कम्प्युटर जस्ता विषयहरूमा हामी सैद्धान्तिक पढाइ मात्र गर्छौँ। यसलाई प्रयोगमा ल्याउन चाहिँ के कस्ता कार्यक्रमहरू भइरहेको छ, के कस्ता प्रयासहरू भइरहेको छ?
प्र्याक्टिकल एजुकेसन, प्रयोगात्मक अथवा व्यावसायिक शिक्षाको कुरा गर्नुभएको छ उहाँले। यसलाई सम्बोधन गरिदिनु हुन अनुरोध गर्छु मेयरज्यू।
म एउटा नेदरल्यान्डमा एउटा विद्यार्थीहरूको कार्यक्रममा गएको चाहिँ होइन, त्यो कार्यक्रम गरेको मैले देखेको। त्यहाँको विद्यार्थीहरू चाहिँ ट्याक्कै तपाईँको त्यहाँको ड्रेस, त्यहाँको अनुशासन, त्यहाँको प्र्याक्टिस असाध्यै राम्रो छ। अनि त्यहाँको विद्यार्थीहरू यो स्क्वाड भन्नेले पनि मलाई पनि सदस्य बनाएको थियो। अहिले कतिपय स्कुलमा बनाउँदै रहेछ। मलाई लाग्छ त्यसले एउटा अनुशासन र त्यसले एउटा चाहिँ मान्छेहरूलाई एउटा विज्ञान चाहिँ दिन्छ जस्तो लाग्छ। त्यसैले अहिले हामी के गर्छौँ भनेर भन्दा अहिले भाइले उठाएको कुरा एकदम राम्रो। अहिले हामीले हस्तकलाहरूको कुरा हामीले बजेटै छुट्याइरहेको छ। बजेट किन छुट्याएको छ भनेर भन्दा अब यो ड्रेसहरूको कुरा हेर्नुहोस् त, यो एउटा टिचरहरू एउटा चाहिँ यो विद्यार्थीहरूलाई नै रोजगारी त हरेक हिसाबले सिर्जना गर्नु छ। तपाईँको स्कुलमा धेरै जस्तो देशमा चाहिँ 10 क्लाससम्म चाहिँ ट्र्याकसुटको व्यवस्था गर्दो रहेछ। अब हाम्रो चाहिँ 3-4 क्लासबाट चाहिँ टाई साई सेतो सर्टहरू लाउने, उनीहरूले चाहिँ 10 क्लाससम्म किन चाहिँ ट्र्याकसुटको व्यवस्था गर्दैन? त्यसलाई आइरन लाउनु पनि परेन होइन, सामानमा एउटा विनर एउटा। अनि तपाईँको 10 क्लास पुगेपछि बच्चा बच्ची विद्यार्थीहरू ठुलो हुन्छन्, आफै कपडा धुन सक्छन्, आफै आइरन लाउन सक्छन्, आफै सफा गर्नु सक्छन्। अनि एउटा चाहिँ यस्तो सिस्टमहरूको भन्यो भने हामी अलिकति छलफल प्र्याक्टिस गरेकै छ। हामीले अहिले पनि भने तपाईँको सबै स्कुलमा सबै स्कुलले एउटा कृषि उत्पादन गर्ने होइन, सबै स्कुलले चाहिँ एउटा जस्तो तालिमको कुराहरू भनौँ, अब हामी त टिचरलाई नै तालिम दिने भनेर होइन हाकिम साहब, हामी चाहिँ अब विद्यार्थीलाई मात्रै होइन, हामीले चाहिँ शिक्षकलाई नै तालिम दिने, कसरी चाहिँ स्कुलको उन्नति गर्ने, प्रगति गर्ने, एकदम अनुशासित शिक्षा दिने, त्यहाँ चाहिँ के के कुरामा कार्यान्वयन गर्नु, किन गुणस्तरीय शिक्षा भएन, अस्तव्यस्त भयो भने त्यसलाई व्यवस्थित गर्नको लागि त हामीले धेरै योजनाहरू, धेरै प्र्याक्टिसहरू गरेर चाहिँ हामी लागू गर्नलाई अब तपाईँको सबै स्कुलहरूमा अब तपाईँको चाहिँ अहिलेको जमानामा तपाईँको चाहिँ त्यो स्कुलको व्यवस्थापनको समितिको अध्यक्षले त प्रतिबद्धता व्यक्त गर्नु पऱ्यो। अब स्कुललाई तपाईँको अध्यक्ष बन्दै चुप लाएर बस्ने, अध्यक्ष बन्दै चुप लाएर बस्ने, व्यवस्थापनको अध्यक्ष किन बनाएको भनेर भन्दा त्यहाँको अभिभावकहरूले चाहिँ ठुलो जिम्मेवारी लिनुपर्छ। अझ अभिभावकहरूले बच्चाहरूलाई कराएर मात्रै होइन, मलाई लाग्छ हरेक कुरामा तपाईँले तपाईँको व्यापारमा लगानी गर्नुहोस्, सबै चिजमा लगानी गर्नुहोस्, खेरो जान्छ, घाटा हुन्छ। मलाई लाग्छ विद्यार्थीहरूलाई शिक्षालाई लगानी गरेको चाहिँ आँखा चिम्लेर लगानी गर्नुहोस् भन्छु, यसको कहिले पनि घाटा हुँदैन, यसले एउटा राम्रो परिणाम ल्याउँछ ल्याउँछ।
हस् हस्, धन्यवाद।
हाम्रो बाह्रविसे नगरमा राम्रो बाटो भए तापनि बाह्रविसेकै अन्य क्षेत्रमा भने बाटो त्यति राम्रो छैन। त्यहाँको बाटोमा निकै नै धुलो धुवा उडिरहेको छ। हामी जस्ता लाखौँ विद्यार्थीहरू त्यही बाटोबाट यहाँ पढ्न आउने गर्छ। उनीहरूको पनि दुर्घटना हुने सम्भावना छ। हजुरहरूले अहिलेसम्म किन त्यस्ता क्षेत्रमा ध्यान नदिनु भएको, यही नै मेरो प्रश्न हो। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। बजारमा बाटो पिच गरिदिनु भयो, गाउँको बाटो त त्यस्तै छ मेयरज्यू भन्नुभएको छ।
अब गाउँको बाटो अब हाकिम साहब यहीँ छ, यसपालि मैले अब गाउँको बाटो प्राकृतिकलाई त हामीले केही गर्नै नसक्दो रहेछ। अब सुनकोसी बाटो बनायो, अब सुनकोसीमा हामीले सबै चिज बनाउन सक्दैन, बजेट चाहिँ तपाईँको नगरसँग चाहिँ सबै बाटो पिच गर्ने बजेट हुँदैन। नगरको बजेटलाई टार्गेट राखेर दसैँमा सबै वडामा त्यो स्कोपेटर पठाउने, बाह्रविसे नगरपालिकाले तपाईँको जेसिबी किन्यो, स्कोपेटर किन्यो, तपाईँको टिपोर किनेको छ, अर्को फोरेल गाडीहरू, यी सबै स्रोत साधन परिचालित गरेर दसैँमा विद्यार्थीहरू टाढो टाढोबाट आएको चाहिँ पाहुनाहरू, टाढो टाढो विदेशमा बस्ने चाहिँ गाउँमा फर्किनेहरूलाई बाटो पुर्याउनको लागि सबै ठाउँमा बजेटदेखि सबै परिचालित गरेको छ। अब सबै ठाउँको बजेटले चाहिँ सबै एकैचोटि सबै स्कुलको सबै चाहिँ वडाको सबै गाउँको पिच गर्न सकिने अवस्था छैन।
हस् हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद। भाइ बहिनीहरू, हामी अन्तिममा छौँ। आज मेयरज्यूले धेरै महत्त्वपूर्ण कुराहरू यहाँ राख्नु भएको छ, तपाईँहरू सामु राख्नु भएको छ, तपाईँहरूले पनि धेरै महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ होइन। मेयरज्यूले बारम्बार भन्दै आउनु भएको छ, शिक्षामा खर्च होइन, यो लगानी हो, यसको रिटर्न आउँछ भनेर उहाँको त्यो बुझाइ छ। विभिन्न तरिकाले यहाँको प्रमुख प्रशासकज्यूले पनि नयाँ नयाँ खालका योजनाहरू मार्फत बालबालिका र शिक्षाको सुधारका लागि प्रयत्न गर्दै हुनुहुन्छ। शिक्षा अधिकारीज्यूले पनि भन्नुभयो, शिक्षा शाखा प्रमुखज्यूले पनि। अब तपाईँहरूको सहयोग चाहिँ मेयरज्यूलाई के हुन्छ? एकजनाले बोलिदिनुहोस् न।
हामी सबै अनुशासनमा बस्छौँ। मेयरज्यूले भन्नुभयो उनी शिक्षालाई बढी के अगाडि बढाउँछु, त्यसैले नै हामी पनि शिक्षालाई अगाडि बढाएर ध्यान दिएर पढ्ने। अनि
एउटा तपाईँहरू अनुशासित हुनुहुन्छ होइन? दोस्रो
दोस्रो हामी पढाइलाई निरन्तरता दिँदै अगाडि बढाउँछौँ।
राम्रो पढ्नुहुन्छ, उत्कृष्ट पढ्नुहुन्छ हो।
हो।
तेस्रो
तेस्रो चाहिँ अब हामी हाम्रो स्कुलहरूको
उहाँले मेयरज्यूले सुरुदेखि भन्दै आउनु भएको छ नि, यहाँ जनतामा त्यो सोचको समस्या छ, क्रियाशीलताको समस्या छ, जाँगरको समस्या छ भन्नुभएको छ। यो विषय अब गाउँमा गएर घरमा गएर सबैलाई सुनाउनुहुन्छ, क्रियाशील बनाउनुहुन्छ। अब तपाईँहरू पनि लाग्नुहुन्छ?
हुन्छ सर। हो सर।
हस्, धन्यवाद तपाईँहरू सबैलाई।
धन्यवाद।
अब तपाईँहरूले आज धेरै प्रश्न सोध्नुभयो, भाइ बहिनीहरूलाई दुईटा प्रश्न सोध्छु है त म, हुन्छ? मेरो जवाफ दिनुहुन्छ? यदि तपाईँ चाहिँ मेयर भएको भए के के गर्नुहुन्थ्यो ल भन्नुहोस् त?
शिक्षाको क्षेत्रमा लगानी गर्थेँ।
अनि
अनि पछि जति पनि अब हाम्रो गाउँमा बस्ने मानिसहरू छन् नि, उनीहरू चाहिँ अब बेरोजगारी नै छन् के, अब रोजगारीको अवसर प्राप्त छैन नि त, उनीहरूलाई चाहिँ सिपयुक्त तालिमहरू प्रदान गर्थेँ। अलि शिक्षकहरूलाई प्राथमिकता दिन्थेँ। धेरै दुर्गम क्षेत्रहरूमा चाहिँ सडक पुग्न सकिरहेको छैन, त्यस्ता ठाउँका मान्छेहरूलाई चाहिँ अब सडक लैदिने, उनीहरूलाई अब विभिन्न अब तरकारी खेती सम्बन्धी तालिम दिने त्यस्तो गर्थेँ। अनि एकल महिलाहरू हुन्छ नि, अब कसैको माया नपाएको, आफ्नो अब परिवारसँग टाढेर बसेको, उनीहरूको लागि चाहिँ विशेष तालिमहरू जस्तै सिलाइ बुनाइ भयो, अनि पछि अब मालाहरू बनाउने भयो, त्यस्तो ट्रेनिङ तालिमहरू उनीहरूलाई दिएर दक्ष जनशक्ति र सिपयुक्त जनशक्ति बाह्रविसे नगरपालिकामै उत्पादन गरेर नेपालकै सबैभन्दा नमुनाकै रूपमा बाह्रविसे नगरपालिकालाई घोषणा गर्न सक्ने बन्छु जस्तो लाग्थे।
हस्, धेरै धेरै धन्यवाद। मेयरज्यूलाई कस्तो लाग्यो सानो मेयरको कुरा?
उहाँको भनाइअनुसार चाहिँ उहाँ चाहिँ मेयर हुनुहुन्न, मै नै हुनुपर्ला जस्तो लाग्यो। किनभने एउटै उहाँले गर्ने हो भने एउटै, मैले गर्ने हो भने एउटै होइन। अहिले उहाँले भने सिपमूलक तालिम होइन, तपाईँको चाहिँ विभिन्न लौह उद्यमी भनेर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ गलाइजाहरूको मिसिनहरू वितरण गरेको छ। तपाईँको चाहिँ कृषकहरूलाई चाहिँ तपाईँको हिजो गोरु जोत्छ भने गोरु जोत्नु नपर्ने ट्र्याक्टरहरूको व्यवस्था गरेको छ होइन। त्यसैले अब हामीले चाहिँ कोतो चाहिँ कुट्नु नपर्ने, कुट्नु पहिला ड्याङ ड्याङ कुट्दा मेसिनबाट चाहिँ कोतो को व्यवस्थापन गर्ने व्यवस्था गरेको छ। सिपमूलक तालिमको लागि हामीले राम्रो बजेटको विनियोजन गरेर बजेटको व्यवस्था गरेको छ होइन। तपाईँले चाहिँ उता
अहिले सानो मेयरको आवश्यकता रहेनछ त्यसो भने होइन?
ढाकाको भनेको छ, सिलाइ बुनाइको मिसिनहरू लिएर चाहिँ त्यत्रो वितरण गरेर त्यत्रो मिडियामा आइरहेछ। तपाईँको अहिले स्वेटर बुन्ने मिसिनहरू आइसकेको छ होइन। त्यसैले चाहिँ यो विषयवस्तुहरू पनि हामीले धेरै अगाडि बढाएको छ त। तर तपाईँले सुझाव दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद मेयरज्यू। आज तपाईँहरूले प्रश्न सोध्नुभयो नि मेयरज्यूलाई, सबै जवाफ दिनुभयो। तपाईँलाई यो बाह्रविसे नगरपालिकाको मेयर निमा फुन्जो शेर्पा होइन कस्तो लाग्यो? समीक्षा गरिदिनुहोस् त।
एकदमै राम्रो। उहाँले बाह्रविसे नगरपालिका वडा नम्बर 5 मा निर्माण कार्य गर्न लाग्नु भएको पनि एकदमै राम्रो छ। उहाँलाई मैले पहिला देखेको नि थिएन, उहाँको नाम मात्र सुनेको थिएँ।
अनि मेयरज्यूले आज जति बोल्नु भएको छ नि त्यो पुरा गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई?
विश्वास छ, गर्नुहुन्छ।
छ? गर्नुहुन्छ। विश्वास चाहिँ कसरी लाग्यो, किन लाग्यो?
उहाँले डर नमानिकन भन्नुभयो कि यति धेरै मानिसको अगाडि म यो गर्छु, म त्यो गर्छु, यो पुरा गरिदिन्छु भन्नुभएको थियो, त्यसैले विश्वास लाग्यो मलाई।
तपाईँ चाहिँ मेयरज्यूलाई कति प्रतिशत दिनुहुन्छ? मेयरज्यूलाई सबै मूल्याङ्कन गर्दाखेरि
95%।
95। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। बहिनीहरूको तर्फबाट एकजनाले बोलिदिनुहोस् न। आज सबै कुरा तपाईँले यहाँ जे जे भयो सबै बुझ्नु भएको छ होइन? तपाईँले आफूले अनुभूति गर्नुभएको छ, बुझाउने प्रयत्न मिसले गर्नुभएको छ। समग्रमा मेयरज्यू तपाईँलाई कस्तो लाग्यो? मेयरज्यूको समीक्षा गरिदिनुहोस् न।
उहाँ चाहिँ धेरै राम्रो लाग्यो। उहाँले धेरै कुराहरू सहयोग गर्नुभएको छ हाम्रो स्कुलमा, त्यसैले मलाई धेरै राम्रो लाग्यो।
समीक्षा गर्दाखेरि अघि उहाँ भाइले एकजनाले दिनुभयो नि 0देखि 100को बिचमा, उहाँले चाहिँ 95 दिनुभयो, तपाईँ चाहिँ कति दिनुहुन्छ?
95 भन्दा कम दिन चाहिँ सकिँदैन, 95 नै दिनुपर्छ होला भन्छन्।
यदि मेयरज्यूले बोलेको कुरा भोलि पुरा गर्नु भएन भने के गर्नुहुन्छ सोध्नुहोस् त?
मलाई विश्वास छ, मलाई पक्का विश्वास छ भन्छन्।
गर्नुहुन्छ भन्ने विश्वास है।
गर्नुहुन्छ भन्ने।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ मेयर भएदेखि पश्चात हामीले जति पनि प्रस्तावहरू लगेको थियो स्कुलको कुराहरू उहाँले कहिले पनि नाइनास्ती गरेको छैन, हामीलाई पुरा गरिदिएको छ। त्यसैले मलाई त्यही कारणले विश्वास लागेको छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। प्रमुख प्रशासकीय अधिकृतज्यू, आज यति लामो छलफल भयो बालबालिकाहरूसँग। बालबालिकाले निकै विश्वास गरेका छन् तपाईँको टिमलाई, मेयरज्यू मार्फत सबै टिमलाई विश्वास गरेका छन्। मेयरज्यूले आज बोलेका कुराहरू पुरा गर्न सक्ने अवस्था छ तपाईँ, किनभने प्रशासनिक दृष्टिले हेर्दाखेरि त्यो सम्भव हुन्छ?
मेयर साहबले जुन जुन प्रतिबद्धता राख्नु भएको छ यसमा मैले अलिकति सिनोप्सिस पनि राखेँ। हामीले गरेका केही कामहरू पनि छन्। शिक्षामा आज बढी शिक्षाको मात्र प्रश्न उठ्यो, अरू पनि थिए बालबालिकाको सन्दर्भ, त्यो चाहिँ उठ्न सकेन, यसको लागि पुनः मैले राखेँ। स्वास्थ्यमा हामीले सुआहार, राम्रो खाद्यान्नको न्युट्रिसनयुक्त खाद्यान्नको सुनिश्चित गर्ने प्रतिबद्धता हामीले राखेका छौँ, ती प्रश्नहरू आएनन्। पूर्ण खोप नगरपालिका घोषणाको हाम्रो अन्तिम चरणमा पुगिसकेको छ, यो हामीले प्रतिबद्धता र घोषणा पनि गरिसकेका छौँ, यसका पनि खासै प्रश्नहरू उठेनन्। शिक्षाका छात्रवृत्ति, निःशुल्क शिक्षा, अपाङ्ग मैत्री विद्यालय, खाजाको व्यवस्था जस्ता कुराहरू बढी मात्रामा उठे, विद्यालयको व्यवस्थापन। अर्को न्याय एउटा राम्रो पक्ष भनेको हामीले स्थानीय तहमा नै न्यायिक समिति आएको छ। अहिलेसम्म बालबालिकाकै विषयमा अहिलेसम्म न्यायिक कुनै पनि गुनासो परेको अवस्था छैन, यो हाम्रो लागि खुसीको विषय पनि हो। घुम्ती सेवा मार्फत हामीले अपाङ्ग परिचय पत्र घर घरमा वितरण गरेका छौँ बालबालिकाहरूको लागि। ती प्रश्नहरू पनि अब यहाँहरूलाई कतै हामीले प्रचार गर्न सकेनौँ होला, यसमा पनि हामीले क्षमा प्रार्थी पनि छौँ। जन्म दर्ताको व्यवस्था हामीले सुनिश्चित गरेका छौँ। बाल सञ्जालको गठन गरेका छौँ। जोखिमयुक्त बालबालिका रहेका छन्, सामाजिक सुरक्षादेखि लिएका विभिन्न कोषको व्यवस्था मार्फत निःशुल्क रूपमा अथवा बालबालिकालाई हामीले छात्रवृत्ति त्यहाँबाट दिने पनि व्यवस्था राखेका छौँ। बाल अधिकार सम्बन्धी कार्यविधि सहितको त्यो सञ्जाललाई हामीले सचेतीकरणको कार्यक्रम अगाडि बढाएकै छौँ, यो बढाएको हो, क्रमशः हुँदै गएको अवस्था पनि छ। र बाल सञ्जालको लागि हामीले विनियोजन पैसा पनि विनियोजन गरेका छौँ 5 लाख रुपियाँ। कानुनी सचेतनाको लागि पनि भनेर हामीले 5 लाख रुपियाँ विनियोजन गरेर कार्यक्रम अगाडि बढेकै छन्। तपाईँहरूबाट पनि प्रतिबद्धता चाहन्छु। मेयर साहबले जुन प्रतिबद्धता राख्नु भएको छ त्यो प्रतिबद्धता पुरा गर्न हाम्रो कर्मचारी प्रशासनको तर्फबाट, प्रशासनिक तर्फबाट हामी प्रतिबद्ध छौँ। हामी त्यसलाई नीति मार्फत बजेटले सपोर्ट गरेर हामी त्यसलाई अगाडि बढाउन प्रतिबद्ध छौँ र गर्न पनि सक्छौँ र त्यो हामी गरेर देखाउनेछौँ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यू। तपाईँलाई बालबालिकाहरूले यति ठुलो विश्वास गर्नुभएको छ। तपाईँलाई पहिलो पटक भेट्ने एकजना सहभागीले नै तपाईँलाई 95% विश्वास गर्नुभएको छ। यो विश्वास कायम राख्नलाई त धेरै गाह्रो छ नि मेयरज्यू, होइन?
परमा अलि थोरैलाई अलि परमा थोरै तिर्ने, अलि धेरै परमा तिरेपछि धेरै तिर्ने। अब 95% मलाई विश्वासको चाहिँ गर्नुहुन्छ भने मैले 96%, 99, 100% गर्ने मैले प्रयत्न गर्नुपर्छ र मैले गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूको आजको यो समयका लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद तपाईँ बालबालिकाहरूलाई यो महत्त्वपूर्ण र उत्कृष्ट सहभागिताका लागि। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 3 को सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कार्यक्रम निकै रोचक थियो, निकै महत्त्वपूर्ण थियो। बालबालिकाहरूले शिक्षा र बालबालिकाकै आफ्नै विषय मात्र नभई अन्य विकास निर्माण र अन्य क्षेत्रका विषयवस्तु पनि उठाउनु भएको छ, चासो राख्नु भएको छ। ती सम्पूर्ण प्रश्नहरू अनुत्तरित हुने अवस्था बनाउनु भएन मेयरज्यूले, सबैको जवाफ दिनुभएको छ। ती जवाफ दिनका लागि प्रमुख प्रशासकीय अधिकृत, शिक्षा अधिकारीज्यू लगायतको महत्त्वपूर्ण सहयोग पनि रह्यो। अन्तिममा बालबालिकाहरूले मेयरज्यूलाई 95% विश्वास गर्नुभएको छ। मेयरज्यूले 95बाट बरु बढाउन प्रयत्न गर्ने, नघटाउने पुनः प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बाल मैत्री मेयरका रूपमा यो नगरपालिका स्थापित होस्, हामी पनि कामना गर्दै आजको एपिसोड यति नै। हामी अर्को अङ्क नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिकासँग नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि बाह्रविसे नगरपालिकाका मेयर निम फुन्जो शेर्पा, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।